प्रभु यीशुले मानिसको जीवन रूपी बगैँचाको फुललाई हेर्दै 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 जानुभयो। एउटा फुलमा गएर प्रभुले आफ्नो आँखालाई अडाउनु भयो र हेर्नुभयो, यो फुल अति सुन्दर छ, यसलाई म लान्छु, यसलाई म टिप्छु। टपक्क टिप्नुभयो। त्यो फुल कसको फुल रहेछ? सक्सेस। सक्सेसलाई अति सुन्दर भन्दा पनि सुन्दर देखेर टिपेर लानुभयो। तर परमेश्वरको विचार कहिले नउल्टिने हुन्छ, त्यो सनातनको विचार हुन्छ। अनि परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ मानिसको लागि। यो नानी भर्खर 16 महिना पुगेको, यो नानी बढेर ठुलो भएर प्रभुलाई विश्वास नगर्ने भएर मरेर नरक गएको, त्यो राम्रो कि यो राम्रो? आज कोही पापमा मरेर नरक गएकोमा परमेश्वर खुसी हुनुहुन्न। यसकारण यो नानीलाई प्रभुले लानुभयो। पति अथवा पत्नी, छोराछोरी या आमा बाबु बितेर गयो भने शोक गर्छ, विलाप गर्छ, छाती पिटी पिटी रुन्छ। रुनु स्वाभाविक हो, रुनु पनि पर्छ। किन रोएको? किन छाती पिटी पिटी रोएको? किन? अब म तिमीलाई कहिले पनि भेट्न सक्दिनँ, अब म तिम्रो अनुहारलाई कहिले पनि हेर्न पाउँदिनँ, अब म तिमीसँग कहिले पनि बात गर्न सक्दिनँ। यसै कारण अब तिमी मदेखि गयौ नि गयौ, छाती पिटी पिटी रुन्छ। तर ती मरिजानेहरू जो छ, सुती जानेहरूको विषयमा शोक नगर, त्यस विषयमा अन्जान नहर प्रभु भन्नुहुन्छ, किनकि तिमीलाई थाहा छ तिम्रो अघि गएको तिम्रो घर परिवारलाई, मण्डली परिवारलाई तिमीले भेट्नेछौ। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। अरे अरे प्रभु, यो कुरो सम्भव छ? हाम्रो मरेकोलाई फेरि हामी भेट्न सक्छौँ? हामी उहाँलाई फेरि भेट्नु, हाम्रो अगाडि मरेर गएकालाई हामी भेट्छौँ। प्रिय,
यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो, परदेशी हामी।
संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। यो संसार एक दिन जानु छ छोडी।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
सबैलाई प्रेमी जयमसीह। हिजो हाम्रो भाइ, हामी सबैले सिके सिके भनेर चिन्नुहुन्छ। भाइको नाम सिकन्दर हो, बहिनीको नाम चाहिँ ज्ञानु। अघि उहाँहरूको छोराको नाम सक्सेस। त नानीको उमेर चाहिँ भर्खर 16 महिना पुगेको अघि। त हिजोदेखि सेवा सुरु भइहाल्यो। उहाँको घरमा धेरै भेला भएका थिए। रामकोटमा बस्नुहुन्छ उहाँहरू, सिके बाहिर, के अरे ज्ञानु बहिनी। अनि अब उहाँहरू चाहिँ बर्घाटको होइन पिटर भाइ, बर्घाट हो, यता पश्चिम नेपाल, कनान प्रार्थना भवन चिसोपानी जो तपाईँलाई थाहा छ, अनि त्यहाँ सेवा गर्नुहुन्थ्यो उहाँहरू। तर धेरै वर्षदेखि हाम्रो सिकन्दर भाइ परिवार कनान हामी फेरि काठमाडौँसँग मिलेर सेवा गर्दै आउनुभएको हो। र यो खबर पाएर हाम्रो पिटर भाइ जो त्यो कनान चिसोपानीको जिम्मेवारी हुनुहुन्छ आउनु भएको छ। अनि हाम्रो भाइ सिकन्दरको बाबा आमा चाहिँ यहीँ हुनुहुन्थ्यो, आमा यहाँ आउनुभएको होला। अनि अरू को को आउनुभयो उताबाट? भाइको बाबा चाहिँ को हो सिकन्दरको? उहाँ है नि? ए भाइको दाजु, सिकन्दर भाइको दाजु पनि आउनुभएको छ, दाइको छोरा पनि आउनुभएको छ। त यो यस्तो भयो अघि। त्यसले गर्दाखेरि यो अब यो दफनको सेवा, यसलाई सम्झनाको सेवा अथवा यसलाई संवेदनाको सेवा, यसलाई सान्त्वनाको सेवा पनि भनिन्छ। अघि त आउनुहोस्, यस विषयमा हामी केही प्रभुको वचनबाट पढ्छौँ, सुन्छौँ है त। यतापट्टि आउनुहोस्। अब पहिला आज भजन सङ्ग्रह 51मा म पढ्छु 51को 5 पद। भजन सङ्ग्रह 51को 5 पद। भजन सङ्ग्रह 51को 5 पदमा यस्तो लेखिएको छ, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् भनिकन लेखिएको छ। हामी मूल वचन यो मात्रै पढौँ। अच्छा हुन्छ, सधैँ पढ्ने पनि पढौँ। उपदेशक 7को 1 र 2 पद। उपदेशक 7को 1 र 2 पद।
सुनाम चाहिँ बहुमूल्य कपडीभन्दा र मृत्युको दिन चाहिँ दशैंको जन्मदिन हुन्छ।
यहाँ एउटा कुरा विश्वासीहरूलाई त थाहा छ, नयाँहरूलाई थाहा हुँदैन र यो कुरा हामी बताउँछौँ, किनकि परमेश्वरको वचनले के भनेको छ। अब यही नानी सक्सेसको कुरा लिउँ, पापमा जन्मेको थियो, ठुलो भएपछि विश्वास नगरेको भए नरक जानु पर्थ्यो। तर यो नानी जसलाई प्रभुले हिजो उठाउनु भयो 16 महिनाको उमेरमा, अब यसैले तपाईँहरूले बुझ्नुहोस्, यो नानी सक्सेसको निम्ति जन्मेको दिन चाहिँ यो मृत्युको दिन असल भयो। यसकारण जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, तपाईँले यो कुरा मनमा याद गर्नुहोस् कि अघि पापी मानिस स्वर्ग जान नसक्ने रहेछ। यसकारण प्रभु यीशुलाई विश्वास गरेर जसले अघि मृत्यु मर्छ अनि ऊ चाहिँ स्वर्ग जान्छ भनेदेखि त्यो मानिसको निम्ति चाहिँ जन्मेको दिनभन्दा यो मृत्युको दिन राम्रो भयो। अघि अब यो उपदेशक 7:1 को अर्थ यो भयो। 2 पद म पढ्दैछु। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। यो तल भनेको छ अघि 4 पदमा, बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ। आज हामी यो शोकको घरमा आएका छौँ भाइ सिकन्दर परिवारलाई सान्त्वना दिनको निम्ति, किनकि हामी जतिले प्रभु यीशुलाई विश्वास गऱ्यौँ, हामी पनि भाइ सिकन्दर परिवारको अङ्ग अथवा उहाँहरूकै परिवारको भएको कारणले आज कनान चिसोपानी पश्चिम मण्डली र काठमाडौँ कनान परिवार पनि के छ, शोकित छ। हामीले भजन सङ्ग्रह 51:5 पढेको वचन हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। सुरुमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा बिना पाप सृष्टि गर्नुभएको थियो। जसरी परमेश्वर पापरहित हुनुहुन्छ, यसकारण परमेश्वरले मानिसलाई आफ्नो समानतामा नर र नारी गरेर सृष्टि गर्नुभयो भनिकन उत्पत्तिको किताबमा लेखिएको छ। त जब परमेश्वरले हामी मानिस जातिलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको हो भने, जसरी परमेश्वर पवित्र हुनुहुन्छ, हामी मानिस जातिलाई पनि पवित्रतामा सृष्टि गर्नुभएको थियो। यो मानिसमा कुनै पाप नहोस्, कुनै दुःख चिन्ता फिक्री पनि नआओस्, सधैँ परमेश्वरको महिमामा यो रहोस् अनि मुख्य कुरो यसको मृत्यु पनि नहोस् भनेर परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको थियो। तर के भयो? परमेश्वरले मानिसलाई एउटा आज्ञा गर्नुभएको थियो। त्यो आज्ञा नगर्नु है भन्दा पनि मानिसले त्यो आज्ञा उल्लङ्घन गरेको कारणले पाप पस्यो अनि त्यही पापले मानिसमा मृत्यु ल्यायो। मृत्यु अति दुःखको घडी हो। मृत्युभन्दा अन्तिम दुःखको कुरा अरू केही पनि छैन। उसो भए यो मृत्यु यति साह्रो दुःखको कुरा हो भने परमेश्वरले मानिसमा किन यो मृत्यु ल्याउनु भयो भन्ने एउटा प्रश्न हुनु आवश्यक कुरा छ। तर यो मृत्यु जो छ, यो परमेश्वरले दिनुभएको दण्ड होइन, यो भाग पनि होइन, तर यो मानिसको पापको फल हो। यसै कारण रोमीको किताब 6:23 लेखिएको कुरा तपाईहरूलाई थाहा छ। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। हो, पापको कारणले मानिसले आफूमा मृत्यु ल्यायो, परमेश्वरदेखि टाढो भयो, मानिसको जीवन अशान्तिले, रोग बिमार, चिन्ता फिक्रीले भरियो। त्यति मात्र होइन, अब मृत्यु पनि मर्नुपर्ने भयो। तर पापको ज्याला मृत्यु भए पनि परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन भनेर लेखिएको छ। त्यसको मतलब पापको ज्याला मृत्यु, मरेर नरक जानुपर्ने भएको भए पनि जसले प्रभु येशूलाई विश्वास गर्छ उसले पाप क्षमा पाउँछ। किनकि पहिलो यूहन्ना 1:7 यस्तो लेखिएको छ, येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। र जसले प्रभु येशूलाई विश्वास गर्छ त्यो पापको ज्याला मृत्यु जसले भोग्नु पर्ने थियो उसले भोग्नु पर्दैन प्रिय हो। यसै कारण सुनाम चाहिँ बहुमूल्य तेलभन्दा र मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। जुन पापी मानिसले प्रभु येशूलाई विश्वास गरेर आफ्नो पापलाई स्वीकार गर्छ, उसले भन्छ, हे प्रभु येशू, म त जन्मेको पापी रहेछु, पापी मानिस स्वर्ग जान नपाउने रहेछ, मैले यो कुरा थाहा पाएँ, म नरक जान चाहन्न, युगानुयुग त्यो आगोको भट्टीमा जल्न चाहन्न, जहाँ कहिले आगो निप्दैन, किरा पनि मर्दैन, युगानुयुगसम्म आगोमा जलिरहनुपर्छ, जलिरहनुपर्छ। कस्तो पीडा, कस्तो रोदन, कस्तो जलन, कसले भोग्न सक्छ? त्यस्तो दण्डबाट जसले प्रभु येशूलाई विश्वास गर्छ छुटकारा पाउँछ। अघि यसै कारण यो मृत्यु जो छ हरेक मानिसले भोग्नुपर्छ। अब यो चाहिँ परमेश्वरको मानिसप्रतिको दण्डको भाग होइन, तर यो हो है मानिसको पापको फल, पापको ज्याला मृत्यु। कुरा बुझ्नुभयो त? अब यहाँ कुरा नानी भएको कारणले हामी आज अर्कै प्रकारले अलिकति प्रसङ्ग बदली गर्छौँ। हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएर पापमा मेरी आमाले मलाई गर्भधारण गरिन् भन्नुको मतलब हरेक मानिस जो आमाको गर्भबाट जन्मेर आउँछ, यो पृथ्वी तलमा आमाको गर्भबाट बाहेक कोही जन्मेर आएको छैन, त्यो पापमा जन्मन्छ। त पापको ज्याला मृत्यु पनि भनिएको हामीले बुझ्यौँ। अब नानीको सम्बन्धमा कुरा के हुन्छ भने, यो नानी जो छ अघि, जब यो नानी बढेर उनमा पाप र धार्मिकताको ज्ञान आउँदैन, कुरा बुझ्नुभयो, तबसम्म यो नानी पापमा जन्मेको भए पनि पवित्र हुन्छ। कुरा बुझ्नुभयो त? अचम्मको कुरा छ। परमेश्वरको वचन दुई धारे तरवार हो। अघि यसले धेरै अर्थ लगाउँछ। मानिस जन्मेको पापी हो, यो नानी पापमा जन्मेको थियो, तर जबसम्म यो नानीमा पाप र धार्मिकताको ज्ञान हुँदैन तब पवित्र रहन्छ। पहिला कोरिन्थी 7:14 म पढिदिन्छु छिटोको लागि। पहिला कोरिन्थी 7:14 यस्तो लेखिएको छ अघि, किनकि विश्वास नगर्ने पति पत्नीद्वारा पवित्र हुन्छ र विश्वास नगर्ने पत्नी पतिद्वारा पवित्र हुन्छ, नत्र भने तिनीहरूका छोराछोरीहरू अशुद्ध हुन्थे, तर अब उनीहरू पवित्र छन्। हेर्नुहोस् त, एउटा विश्वास गरेको पति छ, विश्वास नगरेको पत्नी छ। अर्को चाहिँ विश्वास गरेको पत्नी छ, विश्वास नगरेको पति छ अरे। अघि अनि त्यो विश्वास नगर्ने पति पत्नीको विश्वासद्वारा पवित्र हुन्छ अरे। त्यो विश्वास नगर्ने पति अघि पत्नीको विश्वासद्वारा पवित्र हुन्छ, पत्नी पनि त्यस्तै प्रकारले पतिको विश्वासद्वारा पवित्र हुन्छ भनेर भनेको छ। तर यो पवित्र त्यो पति अथवा पत्नी स्वर्ग जानलाई पवित्र भएको होइन। उनीहरू त ठुलो भइसक्यो, छोराछोरीको आमा बाउ भइसक्यो, आफ्नो पापलाई मानिलिएर पश्चाताप गर्नुपर्छ र मात्रै पाप क्षमा पाएर स्वर्ग जान्छ। उसो भए यो पति पत्नी जसले विश्वास गरेको छैन कसरी पवित्र भयो? यो चाहिँ नानीहरूको लागि मात्रै पवित्र भएको हो। कुरा बुझ्नुभयो? यसकारण म फेरि एकचोटि दोहोऱ्याइदिन्छु, सुन्नुहोस् अनि बुझिहाल्नुहुन्छ। किनकि विश्वास नगर्ने पति पत्नीद्वारा पवित्र हुन्छ र विश्वास नगर्ने पत्नी पतिद्वारा पवित्र हुन्छे, नत्र भने तिमीहरूका छोराछोरीहरू अशुद्ध हुन्थे, तर अब उनीहरू पवित्र छन्। यो नानी पवित्र पापमा जन्मेको भए पनि, कुरा बुझ्नुभयो, आमा या बाबुको विश्वासको कारणले पवित्र भयो। तर यही नानी अब जब ठुलो भएर पाप र धार्मिकताको ज्ञान थाहा पाउने हुन्छ, त्यस बेला चाहिँ यो नानीले आफ्नो पापलाई मानिलिएर पश्चाताप गर्नुपर्छ, प्रभु येशूको रगतले पाप धोई माग्नुपर्छ, प्रभुलाई विश्वास गर्नुपर्छ, तब उसले उद्धार पाउनेछ। कुरा बुझ्नुभयो? त्यो कुरा हो। अब धेरैलाई कतिलाई चित्त नबुझ्नु सक्छ यो नानीको मृत्युको सम्बन्धमा, विशेष आमा बाबुलाई। 16 महिनाको नानीलाई किन प्रभुले लानुभयो? अघि दाउदले अब्सालोमको मृत्युको विषयमा भन्छ। अब्सालोम दाउदको छोरा थियो। यद्यपि अब्सालोमको कारणले दाउद भागेर गएको थियो, यहाँसम्म कि अब्सालोम रुँदै रुँदै खाली खुट्टा, सरी दाउद रुँदै रुँदै खाली खुट्टा र उनका मानिसहरू पनि त्यस प्रकारले शिर ढाकेर हिँडिरहेका थिए। अब्सालोम छोरादेखि भागेर जाँदैछ दाउद, किनकि दाउदले राज्य गर्ने त्यो षड्यन्त्र गरेको थियो। कुरा बुझ्नुभयो? तर जब दाउदका मानिसहरू र अब्सालोम अथवा इजरायलका मानिसहरूको विरुद्धमा लडाइँ भयो, तब के भयो? दाउदका मानिसहरूले दाउदको छोरा अब्सालोमलाई मारिदियो। अब्सालोम मारिएपछि जब दाउदले यो खबर सुने, दाउदले के भन्छ? ए मेरो छोरा अब्सालोम, ए मेरो छोरा अब्सालोम भनेर ठुलो विलाप गर्छ। तिमी मर्यौ, तर तिम्रो सट्टामा म मरेको भए असल हुने थियो, तिम्रो सट्टामा म मरेको भए असल हुने थियो भनेर दाउदले छोराका लागि विलाप गर्छ। तपाईँ हामी पनि कतिचोटि आफ्नो परिवारको मृत्युमा यसो भन्ने गर्छौँ, तर परमेश्वरको विचार उच्च हुन्छ, कहिले पनि नउल्टिने हुन्छ। उहाँले कसलाई लान चाहनुहुन्छ उसलाई लानुहुन्छ, अनि उसको सट्टामा म मरेको भए हुन्थ्यो भनेर त्यो हुँदैन प्रिय हो। यो नानीको सट्टामा भन्नु हो भनेदेखि अघि मानिस जातिको है जीवनको बगैँचामा प्रभु येशू हिजो दिउँसो घुम्दै घुम्दै आउनुभयो। मानिसको जीवनको बगैँचामा विभिन्न प्रकारको फुलहरू छ, त्यहाँ सुन्दर सुन्दर फुलहरू छ। प्रभु येशूले मानिसको जीवन रूपी बगैँचाको फुललाई हेर्दै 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 जानुभयो। एउटा फुलमा गएर प्रभुले आफ्नो आँखालाई अडाउनु भयो र हेर्नुभयो, यो फुल अति सुन्दर छ, यसलाई म लान्छु, यसलाई म टिप्छु। टपक्क टिप्नुभयो। त्यो फुल कसको फुल रहेछ? सक्सेस, सिकन्दरको छोरा।
जसलाई मन पराउनुहुन्छ उसलाई प्रभुले लानुहुन्छ, अरूलाई होइन। चाँडै जाने इच्छा पनि नगर्नुहोस्, आफ्नो सेवा पुरा गर्नुपर्छ। कुरा बुझ्नुभयो? यसकारण त्यो मानिसको बगैँचा रूपी जीवन रूपी बगैँचामा सक्सेसलाई अति सुन्दरभन्दा पनि सुन्दर देखेर टिपेर लानुभयो। यसकारण दाउदले भने जस्तै, अब्सलोम तिम्रो सट्टामा म मरेको भए असल हुने थियो। प्रेमको कारणले भन्यो, त्यो स्वाभाविक हो, हामी पनि भन्छौँ, तर परमेश्वरको विचार कहिले नउल्टिने हुन्छ, त्यो सनातनको विचार हुन्छ। अनि परमेश्वरले जे गर्नुहुन्छ असल गर्नुहुन्छ मानिसको लागि। मानिसको लागि परमेश्वरले कहिले पनि नराम्रो गर्नुहुन्न प्रिय हो। अझै यो नानीको विषयमा हामी अघि बढ्दै जाउँ। यो नानी भर्खर 16 महिना पुगेको, यो नानी बढेर ठुलो भएर प्रभुलाई विश्वास नगर्ने भएर मरेर नरक गएको, त्यो राम्रो कि यो राम्रो? प्रभु भन्नुहुन्छ, हरेकले उद्धार पाउन् र सत्यको ज्ञानमा आउन्। आज कोही पापमा मरेर नरक गएकोमा परमेश्वर खुसी हुनुहुन्न। यसकारण यो नानीलाई प्रभुले लानुभयो। हामीले यो दोस्रो तिमोथी 3 अध्यायमा हेर्छौँ भनेदेखि आउनुहोस् त, दोस्रो तिमोथी 3 अध्यायको तलसम्म पढ्नुपर्छ तपाईँले घरमा, म पढ्छु 1-2 पद। दोस्रो तिमोथी 3 अध्यायको 1 र 2 पद। हेडिङमा के लेखिएको छ? हेडिङमा अन्तिम दिनको सङ्कष्टपूर्ण समय, अन्तिम दिनको सङ्कष्टपूर्ण समय। यो पनि जानिराख, अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्, किनकि मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाको लोभी, सेखीबास, घमण्डी, निन्दा गर्ने, बाबु आमाको आज्ञा पालन नगर्ने। कस्तो संसार भइसक्यो, संसारको पाप चुलिएर स्वर्गको सिंहासनसम्म पुगिसकेको छ। हामी हाम्रो छोराछोरीहरू भविष्यमा गएर प्रभुलाई विश्वास गरेर उद्धार पाउँछ भन्ने केही निश्चयता छ? छैन प्रिय। हामीले हेऱ्यौँ, बाबु आमाको आज्ञा पनि पालन नगर्ने हुन्छ अरे। यहाँसम्म कि उनीहरू भन्न सक्ला, तिमी को हौ, कहाँबाट आएको? आफ्नो बाबु आमालाई क्या। विदेशमा त सुरु भइसकेको छ। आमा बाबुले छोराछोरीलाई आफ्नो अधीनतामा उमेर पुगिसकेपछि राख्नु मिल्दैन। टडक्क पुलिसलाई फोन गऱ्यो भनेदेखि ढ्याइँ ढोकामा आउँछ र पक्रेर लगिहाल्छ आमा बाबुलाई। छोराछोरीलाई केही अधिकार जमायो पनि, केही भन्न नहुने कुरा भन्यो भनेदेखि समय कहाँ पुगिसक्यो। आफ्नो छोराछोरीलाई पनि आमा बाबुले अघि यसो नगर त्यसो नगर भन्न नमिल्ने समय भनेपछि यो सक्सेस भविष्यमा गएर विश्वास नगर्ने भएर मरेको भए नरक जाने थियो। हामीले अनुमान लाउँदा त्यस्तै हुने थियो होला र प्रभुले लानुभयो। यसकारण यो नानीको मृत्युमा आमा बाबु हामी सबै अघि दुखित होइन, प्रभुलाई धन्यवाद चढाउनुपर्छ। यो दफनको सेवा जो हुन्छ है, सान्त्वनाको सेवा जो हुन्छ, एउटा धन्यवादको सेवा पनि हो। किनभनेदेखि दाउदको सम्बन्धमा अघि जब दाउदको नानी बिरामी भयो, दाउद साह्रै शोकित दुखित भयो, उपवास बस्यो, खाना खाएन दाउदले। तर के भयो? दाउदले प्रार्थना गर्यो, उपवास बस्यो भन्नुको मतलब अति नै दुखी भयो नानी बिरामी भएको खण्डमा। तर परमेश्वरले त्यो नानीलाई जीवनदान दिनु भएन, मार्नुभयो, लानुभयो आफ्नो स्वर्गमा। यसै कारण जब दाउद यस प्रकारले नानी बिरामी हुँदा आलाप विलाप गरे, अब नानी मर्यो, कसरी बताउने? घरका बुढा प्रधानहरू र नोकरहरूले बताउन सकेन। साउती गरिराखेको दाउदले देख्दा, बुद्धिमान राजा थिए दाउद, थाहा पाइहाले नानी मरेछ भनेर। नोकरहरूलाई सोधे, के नानी मर्यो? मर्यो। अघि चाहिँ किन नबताएको? नानी जीवित हुँदा त यति साह्रो शोक आलाप विलाप गर्नुभयो, खाना खानु भएन, नानी मर्यो भने खबर दियो भने उहाँले आफूलाई हानि गर्नुहुन्छ होला, बताउन सकेन। जब दाउदले थाहा पाए नानी मर्यो, भुइँबाट उठ्यो, स्नान गर्यो, तेल लगायो, वस्त्र फेर्यो, परमेश्वरको भवन मन्दिरमा गएर परमेश्वरलाई धन्यवाद चढायो, दण्डवत गर्यो, घरमा फर्केर आयो, भोजन माग्यो अनि भोजन खायो। ती नोकर र बुढा प्रधानहरू छक्क छक्क परे र भन्छ, हन हजुरले गर्नुभएको यो के कुरा हो? नानी बिरामी हुँदा, नानी जिउँदै हुँदा तपाईँले यति साह्रो चिन्ता आलाप विलाप गर्नुभयो, नानी मर्यो, उठ्नुहुन्छ, परमेश्वरलाई धन्यवाद चढाउनुहुन्छ, खाना खानुहुन्छ, यो के हो भन्दाखेरि दाउदले के भन्छ? जब नानी बिरामी थियो, म उपवास बसेँ, प्रार्थना गरेँ, किनकि परमेश्वरले नानीलाई निको पार्नुहुन्छ कि भनेर। तर परमेश्वरले नानीलाई निको पार्नु भएन, लाने इच्छा गर्नु भएर लानुभयो। अब म किन उपवास बसौँ, किन भोकै बसौँ, म किन नानीको लागि चिन्ता गरौँ? के त्यो नानीलाई म फर्काएर ल्याउन सक्छु र? जुन नानीलाई परमेश्वरले आफ्नो घर स्वर्गमा लानुभयो, त्यो नानीलाई मैले फर्काएर ल्याउन सक्छु? म सक्दिनँ। तर म नानी कहाँ जानेछु र उसलाई भेट्नेछु। दोस्रो शमूएल 12 को 22 र 23 चाहिँ पढ्नुहोस्। मैले भनेको चाहिँ अगाडिदेखि नै हो, त्यो चाहिँ घरमै पढ्नुहोस्। ल, मै पढिदिएँ है त। दोस्रो शमूएल यस प्रकारले जो 12 को 22 र 23। तब उनले भने, जब त्यो बालक जिउँदै थियो तब म उपवास बसेँ र रोएँ, किनभने म भन्थेँ, कसले भन्न सक्छ परमेश्वर म प्रति कृपालु बन्न पनि सक्नुहुन्छ र त्यो बालक बाँच्छ। तर अब त त्यो मर्यो, यसैले म किन उपवास बसौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु र? म उसकहाँ जानेछु, तर ऊ चाहिँ मकहाँ फर्केर आउने छैन। विश्वासी घरानामा जसको मृत्यु हुन्छ, सबैभन्दा ठुलो आशा, सान्त्वनाको वचन यही हो कि हाम्रो मृतक जो हामीभन्दा अगाडि गयो प्रभुको घरमा, उनीहरूलाई हामी भेट्नेछौँ, भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी पिताको सधैँभरिका लागि, पिताको प्रेमी घरमा कहीँ भेट्नेछौँ हामी फेरि। अरे अरे प्रभु, यो कुरो सम्भव छ?
प्रभु, यो कुरो सम्भव छ? हाम्रो मरेकोलाई फेरि हामी भेट्न सक्छौँ? परमेश्वरको वचनले प्रष्ट गर्यो, दोस्रो शमूएल 12:23, हामी उहाँलाई फेरि भेट्ने, हाम्रो अगाडि मरेर गएकालाई हामी भेट्छौँ। प्रिय हो, यो नानी प्रभुको काखमा र प्रभुको साथमा छ। आत्मिक जीवन, स्वर्गीय जीवन, प्रभु जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ यो नानी। केवल माटोको शरीर नानीले छोडेर जानुभएको छ र यसलाई हामी दफन गर्छौँ। यसै कारण मरिजानेहरूको विषयमा शोक नगर भनेर म ती सुती जानेहरूको विषयमा अन्जान रहेको म चाहदिनँ, किनकि प्रभु येशू ख्रीष्ट मर्नु भएर बौरेर उठ्नुभयो भनेदेखि प्रभुमा सुतेकाहरूलाई पनि उहाँले बौराएर उठाउनुहुनेछ। पहिले थेसलोनिकी 4:13-14।
तर भाइहरू हो, अरू आशा नहुनेहरूले गरे जस्तो
तर भाइहरू हो, अरूमा आशा नहुनेहरूले गरे जस्तो चाहिँ
तिमीहरूले शोक नगर।
तिमीहरूले शोक नगर। अरूले जसले विश्वास गरेको छैन उनीहरूको नातेदार, पति अथवा पत्नी, छोराछोरी या आमा बाबु बितेर गयो भने शोक गर्छ, विलाप गर्छ, छाती पिटी पिटी रुन्छ। रुनु स्वाभाविक हो, रुनु पनि पर्छ। किन रोएको? किन छाती पिटी पिटी रोएको? किन? अब म तिमीलाई कहिले पनि भेट्न सक्दिनँ, अब म तिम्रो अनुहारलाई कहिले पनि हेर्न पाउँदिनँ, अब म तिमीसँग कहिले पनि बात गर्न सक्दिनँ। यसै कारण अब तिमी मदेखि गयौ नि गयौ, छाती पिटी पिटी रुन्छ। तर ती मरिजानेहरू जो छ, सुती जानेहरूको विषयमा शोक नगर, त्यस विषयमा अन्जान नहर प्रभु भन्नुहुन्छ, किनकि तिमीलाई थाहा छ तिम्रो अघि गएको तिम्रो घर परिवारलाई, मण्डली परिवारलाई तिमीले भेट्नेछौ। पढ्नुहोस्।
येशू मर्नुभयो,
किनकि येशू मर्नुभयो,
फेरि बौरेर उठ्नुभयो।
फेरि बौरेर उठ्नुभयो भनी
हामी विश्वास गर्दछौँ भने
हामी विश्वास गर्दछौँ भने
उसरी नै येशूमा सुतेकाहरूलाई पनि
उसरी नै यीशुमा सुतेकाहरूलाई पनि
परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ।
परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ। प्रभु यीशुलाई हामीले के भनेर विश्वास गर्यौँ? यदि प्रभु यीशु त्यो कलवरीको क्रुसमा मरेको मरेकै हुनुभएको भए हामीले विश्वास गर्ने कुरा थिएन। तर प्रभु यीशु कलवरीको क्रुसमा उहाँ मर्नुभयो, गाडिनुभयो, तर मृत्युमाथि जय प्राप्त गरी तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु यीशु मरेकाहरूबाट बौरी उठ्नेमा जेठो हुनुहुन्छ। जसले प्रभु यीशुलाई मरेकाबाट बौरी उठ्नुभयो भनेर विश्वास हामीले गर्यौँ, हामी पनि जब मर्छौँ परमेश्वरले हामीलाई पनि बौरी उठाउनुहुनेछ। यसकारण हेर्नुहोस् त, यो बौरी उठाइ, यो सामर्थ्यको जो कुरा छ अघि आज यो तपाईँ हामी प्रभु यीशुलाई विश्वास गर्नेहरूको निम्ति सबैभन्दा ठुलो के हो? यो एउटा शक्ति हो। कुरा बुझ्नुभयो? यसै कारण याद गर्नुहोस्, प्रभु यीशुलाई विश्वास गर्यो हामीले, मरेकाबाट बौरी उठ्नुभयो भनेर, अनि उहाँलाई विश्वास गर्दा हामी पनि मर्छौँ भने, मर्यौँ भने बौरी उठ्छौँ भने विश्वास गऱ्यौँ त साँच्ची नै प्रभुले हामीलाई पनि मरेकोबाट बौरी उठाउनुहुनेछ। प्रिय हो, यसकारण यो पुनरुत्थानको सामर्थ्य जो छ, पावलले पनि यस विषयमा के भन्छ, म जसरी भए पनि त्यो पुनरुत्थानको सामर्थ्यसम्म आउन सकौँ भन्ने कुरा यहाँ हामीले गरेको पाउँछौँ, होइन? आउनुहोस् त, म फिलिपी 3 अध्यायको 8 देखि म पढ्छु। साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति म सबै कुराहरू हानि ठान्छु। उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु। अब यहाँ 10 पदमा उहाँको मृत्युसँग एक रूप भएर म उहाँलाई, उहाँको बौरी उठाइको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकौँ र जसरी भए पनि म मरेकाहरूबाटको बौरी उठाइसम्म आइपुग्न सकौँ। हामीले विश्वास गऱ्यौँ, हामीमा अधर्म पाप छ भने जब हामी मर्छौँ बौरी उठ्दैनौँ नि, याद गर्नुहोस् विश्वासीजनहरू। यसकारण हामीले कसरी विश्वासी जीवन जिउँदैछौँ, हामीले निश्चयता लिनुपर्छ कि म पवित्रता र धार्मिकतामा जीवन जिउँछु, ठिक प्रकारले प्रभुको सेवा गर्छु, कसैको विरोध नगरी, एकाअर्काको विरोधमा झुटो आरोप नलगाइकन, एकाअर्कालाई निन्दा, यस प्रकारको प्रभुको इच्छा विरुद्ध काम कुरा गरेर, सेवा सङ्गति गरेर बौरी उठ्छु भनेर नचिताउनुहोस् प्रिय। यो बौरी उठाइमा सहभागी हुनको लागि प्रभु ख्रीष्टलाई मनपर्दो जीवन जिउनुपर्छ, किनकि प्रभु येशूले पनि परमेश्वरलाई मनपर्दो जीवन जिउनु भएको थियो र उहाँ मृत्युबाट बौरी उठ्नुभयो। प्रभु येशूको विषयमा परमेश्वरले गवाही दिनुभएको थियो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म प्रसन्न छु, यिनैको कुरा सुन, प्रभुले भन्नुभयो। यसकारण यो बौरी उठाइमा भाग पाउनको लागि कसरी सेवा गर्दैछौँ, कसरी सेवा गर्दैछौँ, त्यो इम्पोर्टेन्ट कुरा हो। कुरा बुझ्नुभयो? यसै कारणले गर्दाखेरि अघि अब हाम्रो अघि सुती जानेको विषयमा हामीले चिन्ता फिक्री गर्नु पर्दैन रहेछ प्रिय। हो, यो स्वाभाविक कुरा, दुःख हुन्छ, पीडा हुन्छ, तर उसले खास उद्धार पाएको छ त्यो विश्वासीले भने त्यो दुःख र त्यो समस्या, त्यो सङ्कटको समयमा पनि भित्रबाट उसलाई एउटा यस्तो शक्तिले आनन्द दिइराखेको हुन्छ, त्यो आनन्द उसबाट कसैले खोस्न सक्दैन। यसै कारण यूहन्ना 14:27 प्रभुले भन्नुभएको कुरा के हो? शान्ति म तिमीहरूको साथमा छोड्छु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति होइन। तिमीहरूको हृदय विचलित नहोस्, भयभीत पनि नहोस्। संसारले पनि शान्ति दिन्छ। पकेट गरम भएको बेलामा, स्वस्थ भएको बेलामा, व्यापार व्यवसाय सब कुरो प्रशस्त फलदायक भएको बेलामा, रोग बिमार नलागेको, शत्रु विरोधी नलागेको बेलामा शान्ति दिन्छ। त्यही अवस्थामा उसको घरमा यो मृत्यु आओस्, उसको सारा शान्ति भुस भएर जान्छ प्रिय। यसै कारण प्रभुले प्रतिज्ञा गर्नुभएको, संसारले दिने जस्तो शान्ति होइन, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु र यो शान्ति कसैले खोसी लैजाने छैन। धेरै ठाउँमा यो शान्तिको विषयमा लेखिएको छ। आउनुहोस्, यर्मिया 31:13 पदमा पढिदिन्छु। यर्मिया 31:13 म पढिदिन्छु। यर्मिया 31:13 पद, पेज नम्बर 1054, पेज नम्बर 1054, यर्मिया 31:13 पदमा पढिदिन्छु। तब कन्या नाची नाची रमाउने छ, जवानहरू र वृद्धहरू दुवैले एकसाथ आनन्द मनाउने छन्, किनकि म तिनीहरूको शोक आनन्दमा परिवर्तन गरिदिनेछु। किनकि म तिनीहरूको शोक आनन्दमा परिवर्तन गरिदिनेछु र तिनीहरूलाई सान्त्वना दिनेछु, अनि शोकको सट्टामा तिनीहरूलाई आनन्द मनाउने तुल्याउनेछु। तिनीहरूलाई सान्त्वना दिनेछु र शोकको सट्टामा तिनीहरूलाई आनन्द मनाउने तुल्याउनेछु। यो परमेश्वरको प्रतिज्ञा हो, प्रिय हो। अघि हाम्रो शोकलाई आनन्दमा परिवर्तन गरिदिनुहुन्छ। फिलहाल तुरन्त हामी यो कुरा नबुझौँला, चित्त बुझाउन गाह्रो पर्छ, यो हामीले अनुभव गरेको कुरा हो। तर जब समय बित्दै जान्छ अनि उसले भन्छ, प्रभुले अति नै असल गर्नुभएको रहेछ, बल्ल बुझे प्रभु, धन्यवाद। कुरा बुझ्नुभयो? त्यसकारण हेर्नुहोस्, परमेश्वरको क्रोध त क्षणभरको मात्र रहन्छ भन्छ। रुवाई रातभर होला, तर बिहान आनन्द आइहाल्छ। आउनुहोस्, भजन सङ्ग्रह 30 अध्याय, भजन सङ्ग्रह 30को म पढिदिन्छु। भजन सङ्ग्रह 5 पद, भजन सङ्ग्रह 30को 5 पद, भजन सङ्ग्रह 30को 5 पद। किनकि उहाँको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ। रुवाई रातभर रहला, तर बिहानै आनन्द आउँछ। परमेश्वरको क्रोध त क्षणभरको मात्र हो, उहाँकै निगाहमा जीवन छ। रुवाई रातभर रहला, तर बिहानै आनन्द आइहाल्छ। प्रिय हो, हामी जीवनभरि रुनु पर्दैन। प्रिय हो, हामी जीवनभरि रुनु पर्दैन। रुवाई रातभर रहला, तर बिहान आनन्द आइहाल्छ। हाम्रो भाइ सिकन्दर ज्ञान, उहाँहरूको बाबुआमा, परिवार, दाजु भाउजू सबलाई सान्त्वना दिएका हौँ। सारा मण्डलीले प्रार्थना गर्नुपर्छ। यहाँ फेरि के भनेको छ? परमेश्वरले मेरो विलाप त नाचमा परिवर्तन गर्नुभएको छ भनेर 11 पद, त्यही 30को 51 पछि पल्टाउनुहोस्, 11को 30। तपाईँले मेरा निम्ति मेरो विलाप नाचमा परिवर्तन गर्नुभएको छ, तपाईँले मेरो भाङ्राको लुगा फुकाली दिनुभएको छ र हर्षले मेरो कम्बर कस्नु भएको छ। हेर्नुहोस् त, दाउद कति दुःख र कष्टबाट भएर जानु पर्यो, कति साह्रो दुःख र कष्टबाट भएर जानु पर्यो। यसै कारण यो दाउदको भजन हो र उसले भन्छ, हे परमेश्वर, तपाईँले मेरो निम्ति मेरो विलाप चाहिँ नाचमा परिवर्तन गरिदिनु भएको छ, अनि तपाईँले मेरो भाङ्राको लुगा फुकालिदिनु भएको छ र हर्षले मेरो कम्बर कस्नु भएको छ। भाङ्राको लुगाले दुःखलाई देखाउँछ। त्यो दुःखको लुगा फुकालिदिएर तपाईँले हर्षले मेरो कम्बर कस्नु भएको छ भनेर यहाँ दाउदले यो कुरा भन्दछ। बुझ्नुभयो त? यसै कारणले गर्दाखेरि अघि हामी हाम्रो परिवारलाई भेट्छौँ है। यो आशामा हामी प्रभुको सेवा गर्दै प्रभुको बाटो हेरिरहनुपर्छ। यो होइन कि दुःख र कष्टले विचलित भएर प्रभुलाई छोडेर आफूमाथि विनाश ल्याउनु, यो कदापि हुँदैन प्रिय हो।
हामी दुःखबाट भएर जानै पर्छ। प्रभु कति दुःखबाट भएर जानुभयो। प्रभुले के पाप गर्नुभएको थियो? उहाँलाई त्यस प्रकारको कुटाई, पिटाई, दण्ड, कोर्राको प्रहार। यसै कारण जब प्रभुलाई विश्वास नगरेका, प्रभुको विषयमा ज्ञान नभएका मानिसहरूले प्रभुलाई पिटेको, कोर्राले थप्पड लगाएको, मुक्का लगाएको जब फोटो हेर्छ, उनीहरूले के भन्छ? यो मानिस त साह्रै साह्रै अपराधी रहेछ र यस्तो दण्ड भोग्नु पर्यो। उनीहरूले त्यो अनुमान लगाएकोमा गल्ती त हो, तर हामीले गल्ती भन्नु त मिल्दैन, किनकि साह्रै अपराधी र दुष्टले मात्र त्यस्तो दण्ड भोग्नुपर्छ। प्रभुको वचनमा लेखिएको छ, प्रभु येशू अपराधीहरूको केमा नाममा रूपमा गनिनु भयो भनेर लेखिएको छ। उहाँ अपराधी होइन, उहाँ पापी होइन, उहाँ परमेश्वर, उहाँ सृष्टिकर्ता, सारा संसार र यावत संसारमा भएका यावत थोक र मानिसलाई सृष्टि गर्नुहुने परमेश्वर यहोवा परमेश्वर। के अपराधी पापी पनि परमेश्वर हुन्छ? हुँदैन। परमेश्वर त महापवित्र परमेश्वर हुन्छ। प्रभु येशू महापवित्र परमेश्वर हुनुहुन्थ्यो, तर पापी अपराधी सरह त्यो दण्ड भोग्नु भयो भने हामी जतिले प्रभु येशूलाई विश्वास गऱ्यौँ, हामी त्यो दुःखबाट भएर जानुपर्छ। जब लुकाको किताबमा हामी हेर्छौँ भने 23 अध्यायमा नखोल्नुहोस्, प्रभु येशूलाई जब क्रुसमा टँगाउन लाँदै थियो, प्रभुलाई पछ्याउने स्त्रीहरू, दिदीबहिनीहरूपट्टि फर्केर प्रभुले के भन्नुभयो? ए यरूशलेमका छोरीहरू, मेरा निम्ति नरो, तर आफ्नै छोराछोरी र आफ्नो निम्ति रो। यिनीहरूले हरियो रुखलाई त बाँकी राखेन, सुकेकोलाई के गर्ला? हामी दुःखबाट भएर जानुपर्छ प्रिय हो, बुझ्नुभयो त? त्यो दुःखबाट भएर हामी जानुपर्छ। पहिलो पत्रुस 4:1 जसले दुःख भोगेको छ उसले पाप छोडेको छ भनेर लेखिएको छ। तर जसले दुःख भोगेको हुँदैन उसको त्यति आत्मिक उन्नति पनि भएको हुँदैन। हामी यो परीक्षाबाट भएर जानुपर्छ। परीक्षा भनेको कुनै एउटा स्टुडेन्टले 5 क्लासको परीक्षा नदिई पास नभई 6 क्लासमा जानु सक्दैन भनेदेखि हामी पनि यो परीक्षामाथि परीक्षा, परीक्षामाथि परीक्षा पास गर्दै गर्दै अनन्त राज्यमा प्रवेश गर्नु छ प्रिय हो। यसकारण भाइ सिकन्दर ज्ञान बहिनी परिवारलाई यी वचनहरूले सान्त्वना दिएका हुन्। बुझ्नुभयो? एक दिन हामी सबैजना मरेर जानुपर्छ। यो संसारमा कोही अजम्बरी जीवन लिएर आएको छैन, किनकि पहिला त परमेश्वरले यस्तै जीवन दिनुभएको थियो, तर मानिसको अधर्म र पापको कारणले यो मृत्यु ल्याएको कारणले चाहे क्रिस्चियन होस्, यीशुलाई विश्वास गर्ने, चाहे विश्वास नगर्ने, यो शरीरको मृत्युबाट चाहिँ भएर हामी जानै पर्छ। अब जब त्यो आत्माको जीवन प्रभुले दिनुभएको थियो, कहिले नमर्ने जीवन, पापको कारणले सबै मानिस आमाको गर्भबाट पापमा रचिएर आयो, रगत र मासुको भागीदार भयो। अब यो रगत र मासु चाहिँ के हुन सक्दैन? स्वर्गको राज्यको भागीदार हुन सक्दैन। पहिलो कोरिन्थी 15:50, पहिलो कोरिन्थी 15:50।
फर्किनु ढिलो हुन्छ भन्छ।
हिजो जेबी भाइले के भन्यो? भाइ हो, अहिले त 40 मिनट भयो। अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ। अब हामी मानिस आमाको गर्भबाट रगत र मासुको शरीर लिएर आयौँ, यो रगत र मासुको शरीर चाहिँ परमेश्वरको राज्यको हकदार हुन सक्दैन। यसकारण अब यो विनाशीले अविनाशलाई पहिरन पर्छ, यो मरणशीलले अमरतालाई ओढ्नुपर्छ। तब लेखेको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु, तेरो विजय कहाँ छ? हे मृत्यु, तेरो खिल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? म पढिदिन्छु 15 को ल 53 देखि। यही कुरा जो मैले भने, किनकि यस विनाशीले अविनाशलाई पहिरिनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। यसकारण जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो। हे मृत्यु, तेरो किल कहाँ छ? हे चिहान, तेरो विजय कहाँ छ? अब शैतानले तपाईँ हामीलाई है पापको कारणले मृत्युमा ढालेको भए पनि, पारेको भए पनि, अब हामीमाथि मृत्युको बाहुल्यता रहँदैन, जसरी प्रभु येशूको शरीरमा रहेन प्रिय हो। यसै कारण यो कुरा छ। कुरा बुझ्नुभयो त? यसकारण प्रभु येशू जसलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस्। र तपाईँले पनि यो मृत्युको सम्बन्धमा म बाइबल नखोली एक दुईवटा पद बताउँछु अथवा मुखले। मूर्ख मृत्यु भनेको छ एउटा मृत्युलाई। यीशुलाई विश्वास नगरी जो मर्छ नि, मूर्ख मृत्यु अरे। किन? नरकमा जानलाई मरेको अरे। अर्को एउटा धर्मी जनको मृत्यु भन्दछ हगि। त जसले प्रभु यीशुलाई विश्वास गरेर मर्छ, ऊ स्वर्ग जान्छ, त्यसलाई धर्मी जनको मृत्यु भनेर भनिएको हो। हरेक मर्नुपर्छ। ए यो देखाइ जाला, ए हेर्दै जाउँला। मानिसको काल कहिले आउँछ कसैले जान्दैन। माछा जालमा, चरा पासोमा परे झैँ मानिसहरूमाथि झट्टै दुर्दशा परि आउँछ। उपदेशक 12:9 नखोल्नुहोस्। यसकारण म धेरै वर्षसम्म बाँच्छु कसले भन्न सक्छ? कसैले सक्दैन। हामी क्रिस्चियनले पनि सक्दैनौँ। अघि भरे मर्छौँ कि भोलि या 50 वर्षपछि। तर यीशुलाई विश्वास गरेर मुक्तिको निश्चयता लिकन स्वर्गको नागरिकता भइराख्नुपर्छ। जब हामी शरीरमा मर्छौँ, माटोको शरीर माटोमा मिलाइन्छ अनि हाम्रो आत्मा परमेश्वरको घरमा गएर युगानुयुगसम्म सदा सर्वदा परमेश्वर जस्तो भएर उसले बास गर्नेछ। कुरा बुझ्नुभयो? यो कुरा हो। यस कारणले गर्दाखेरि जसले प्रभु यीशुलाई विश्वास गर्नुभएको छैन, विश्वास गर्नुहोस्। जसले विश्वास हामीले गरिसकेका छौँ, उपदेशक 7:2, यो मृत्यु चाहिँ हरेकले मर्नुपर्छ भनेर जान्नुपर्छ भनेको छ नि त्यो 7:2 को दोस्रो खण्डमा। जब जब हामीले कफिन बक्स देख्छौँ, हरेकले त्यो कफिन बक्सलाई हेरेर भन्नुपर्छ, एक दिन म पनि यसरी सुतेर जान्छु। जाने कसरी? बाँचुन्जेल रिस, डाहा, कपट, घमण्ड इत्यादि गरेर त्यहीसित कफिन बक्समा पसेर स्वर्ग जान्छ? जाँदैन नि प्रिय। यसकारण हामी तयारी हुनुपर्छ। कसरी तयारी हुने? सेवा सङ्गतिमा लागिरहेर एकाअर्कासँग प्रेम मिलाप एकतामा जिएर हामी यस प्रकारले तयारी हुनु परेको छ। त आज हामी दफन गर्न उहाँ एलबेतेलको जग्गामा लान्छौँ, अलिक टाढो छ। र अब हामी वचनलाई यहीँ अन्त गर्छौँ। सिकन्दर भाइले छोटो धन्यवाद दिनुहोस् ल प्रभुलाई। सिकन्दर भाइ, पिटर भाइ, बाबाले प्रार्थना गर्नु सक्नुहुन्छ? गर्नुहोस्। पिटरले गर्नुहोस् सान्त्वनाको लागि उहाँहरूको। लास्टमा पिटरले सान्त्वनाको लागि गरिदिनुहोस्। यहाँ। हामी प्रार्थनामा बसौँ। सुरु गर्नुहोस्।
प्रभुजी, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। यसरी 16 महिना तकरिबन तपाईँले आफ्नो हाम्रो छोरा भइकन प्रभुजी, स्वर्गदूतको रूपमा मैले यसरी बुझेँ प्रभुजी। यो उसँगको जति पनि यो समयहरू रहे बिताइयो, साँच्चै नै परमेश्वर बुवा एउटा आनन्दको, एउटा पृथ्वीमा एउटा आनन्दको एउटा महसुस गर्ने एउटा अवसर पनि प्रदान गर्नुभयो परमेश्वर प्रभुजी। तपाईँले आभारी छु, तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर बुवा।
सक्सेस, हे बाबु परमेश्वर, सबैभन्दा धेरै असल राम्रो फुल देख्नुभयो प्रभु। त्यो फुल टिपेर प्रभु तपाईँले आफ्नो वासस्थानमा लानुभयो प्रभु। हे प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले प्रभु यो दुःखको घडी हो प्रभु, तापनि प्रभु हामी मानिस जात हो प्रभु। मानिसको आयु तपाईँले 70 वर्ष तोक्नुभएछ प्रभु। हे प्रभु, तर तोकेर पनि तपाईँले जुन अवधिमा तपाईँ चाहनुहुन्छ त्यही अवधिमा प्रभु तपाईँले लान सक्नुहुने तपाईँको इच्छा छ प्रभु। हामी त्यसलाई घटाउन बढाउन केही पनि सक्दैनौँ प्रभु। हे बाबु परमेश्वर, हामी आभारी छौँ, तपाईँलाई म धन्यवाद दिन्छु। बिन्ती पुकारा प्रार्थना गर्दै येशू मसीहको चरणमा राख्छु। स्वर्ग पिता सुनिकन गर प्रभु।
जसरी तपाईँको इच्छा भयो, यहाँ सिकन्दरलाई चाहिँ जुन आज एउटा बाबु जन्म दिनुभएको थियो, एउटा गिफ्ट दिनुभएको थियो, जुन तपाईँले दिनुभयो त्यो तपाईँले लानुभयो। आज के देख्नुभयो तपाईँले लानुभयो। सो हाम्रो यो सानो विवेकले, यो 1.5 केजीको ब्रेनले, 3 पाउन्डको ब्रेनले हामी सोचेर सोच्न सक्दैनौँ। तपाईँको विचार महान छ प्रभु। यसरी जति लानुहुन्छ त्योभन्दा बढ्ता गरी दिनुहुन्छ तपाईँले। सो हामी आशा गर्दछौँ। आज जुन एउटा शोकित घराना हुनुहुन्छ, सो घरानाको मलमपट्टि तपाईँले नै गर्नुहोस् प्रभु। त्यसै गरी स्वर्गमा बाबुलाई भेट्नुपर्छ र उहाँहरू पनि तयारी भइकन रहनुपर्छ। हामी प्रत्येकलाई तयारी भइकन रहनुपर्छ। एकअर्काको दोषारोपणको जीवन होइन, तर हामी आफै आफैमा बनिँदै भित्रबाट आफै नै हामी टुटिकन हामी बन्नुपर्नेछ। यी दिनहरूमा पश्चातापी जीवनलाई तपाईँले चाहनुहुन्छ। प्रभु सहायता अनुग्रह रहेको होस्। बिन्ती प्रार्थना।